एमालेबाट बर्खास्त भएको भीम रावलले एमाले अध्यक्ष केपी ओलीलाई प्रश्नै प्रश्न गरेका छन्। बुधबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा रावलले ओलीलाई फरक मत सम्बोधन नगरेको, पार्टीलाई विधि सम्मत सञ्चालन नगरेको, पार्टीमा विभाजनको बिउ रोपेको, पार्टीको निर्णयलाई चुनौती दिने काम गरेको भन्दै सयौं प्रश्न गरेका हुन्। मैले एमाले पार्टीलाई लामो समयसम्म योगदान गरे पनि पार्टी सदस्यता नै नरहने गरी निष्कासन गरेर आफ्नो 51 वर्ष राजनीतिक जीवन समाप्त पार्न खोजेको गुनासो गरे। उनले भ्रष्ट, दलाल र अनैतिकसँग साँठगाँठ गरी ओलीले देशमा सुशासन र समाजवाद ल्याउने कुरा गर्नु पत्याउन नसकिने समेत बताए।
चार मुद्दामा थुनिने डरले प्रचण्ड र रवि लामिछानेले गर्न लागेकोले एमाले काङ्ग्रेस गठबन्धन बनेको कुरा सार्वजनिक रूपमा भन्नुभएको होइन र? गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा तपाईँ तानिन सक्ने भएपछि रातारात नेपाली काङ्ग्रेससँग गठबन्धन गर्न उद्धत भएको भन्ने व्यापक चर्चाबारे तपाईँको भनाइ के छ? रवि लामिछानेको नागरिकता र राजधानी सम्बन्धी मुद्दा चलिरहेको अवस्थामा निजलाई नै गृहमन्त्री उपप्रधानमन्त्री बनाउने तथा संसदमा सार्वजनिक रूपमा छानबिन समिति समेतको विरोध गर्ने तपाईँ केपी ओली नै होइन र? रवि लामिछानेलाई सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रममा काम दिएको र पछि पार्टी खोल्न सहमति दिएको भन्नुभएछ। कुन स्वार्थमा त्यसो गर्नुभएको हो? कम्युनिस्ट पार्टीको नेता भएर कुनै व्यक्तिलाई विरोधी पार्टी खोल्न सहमति दिन्छ?